दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। देशको वर्तमान अवस्था देख्दा मलाई एउटा कथाको याद आयो। एकपटक हाँसका श्रीमान श्रीमतीले डुल्दा डुल्दै आफ्नो घर फर्किने बाटो नै बिर्सिएछन्। यसरी अल्पत्र परेका त्यो हाँसका जोडी एक साह्रै नै अनकन्टार, उजाड र नरमाइलो ठाउँमा बास बस्न पुगेछन्। रातको बेला छ, बास नबसी पनि भएन, अरू विकल्प पनि उनीहरूको अगाडि छैन, के गर्नु? हाँसकी श्रीमतीले हाँसलाई भनेछे, हामी कस्तो निरस उजाड ठाउँमा आइपुगेछौँ बुढो, यहाँ त न राम्रो पानीको प्रबन्ध छ, न राम्रो जङ्गल छ, न खानेकुरा छ, यहाँ हामीलाई बास बस्न साह्रै गाह्रो हुने भयो। हाँसले श्रीमतीलाई सम्झाउँदै भनेछ, आज एक रातकै कुरा त हो, भोलि फेरि हामी घर फर्किहाल्छौँ नि, किन चिन्ता लिन्छौ बुढी? यस्तो कुरा सुनेपछि हाँसकी श्रीमतीले पनि हो त है, एकै रात त हो, दुःख सुख काटौँला भनेर मन बुझाई। मित्रहरू, जुन रुखमुनि यी हाँसका जोडी बसेका थिए त्यहाँ एउटा उल्लु पनि बसेको रहेछ। मध्यरात परेपछि त्यो उल्लु बडो जोर जोरले कराउन थालेछ। हम्सिनीले हाँससँग भनी, हरे यो उल्लु लाटोकोसेरो कस्तो दुष्ट रहेछ, हामीलाई रातभरि सुत्न पनि नदिने भयो, कस्तो नमिठो गरी कराएको है। हाँसले फेरि हम्सिनीलाई सम्झाउँदै भन्यो, एक रातिकै कुरा त हो बुढी, भोलि त हामी फर्किहाल्छौँ। बल्ल मलाई ज्ञात भयो कि यो ठाउँ किन यस्तो उजाड र नरमाइलो छ भनेर। यहाँ त यस्ता उल्लुहरू बस्दा रहेछन्, अनि उल्लुहरू बस्ने ठाउँ उजाड नभएर कुन ठाउँ हुन्छ त? रुखको माथि बसिरहेको उल्लुले यी सबै कुराहरू एक एक गरेर सुनिरहेको थियो। बिहान भएपछि उल्लु तल ओर्ल्यो र दुवैजनासँग माफी माग्यो, माफ गर्नुहोस् है, हजुरहरूलाई निकै डिस्टर्ब गरेँ मैले रातभरि। हाँसले भन्यो, केही छैन, यस्तो त हुँदै गर्छ नि, तपाईँलाई धन्यवाद छ, कम्तीमा तपाईँले हामीलाई बास बस्न दिनुभयो। दर्शकवृन्द, यसो भनेर हाँस आफ्नै हम्सिनीलाई लिएर हिँड्नै लाग्दा उल्लु बडो जोडले चिच्याउँदै भन्न थाल्छ, ए हाँस, तिमी मेरी श्रीमतीलाई लिएर कहाँ जाँदैछौ हँ? हाँसले छक्क पर्दै भन्यो, यो के भन्दै हुनुहुन्छ तपाईँ, यिनी मेरी श्रीमती हुन्, हामी दुवै साथै आयौँ र अहिले साथै फर्किँदैछौँ। उल्लुले प्रतिवाद गर्दै भन्यो, चुप लाग्नुहोस्, यिनी मेरी श्रीमती हुन्। दुवै बीच बडो विवाद भयो। पुरा इलाकाभरिका जनावरहरू जम्मा भए। विवादलाई साम्य पार्न गाउँका बुजुर्गहरूको पञ्चायत पनि बस्यो। दुवै पक्षको कुरा सुनिसकेपछि पञ्चहरूलाई बडो गाह्रो भयो फैसला गर्नको लागि। लामो छलफलपछि उनीहरूलाई लाग्यो कि हम्सिनी त हाँसकी पत्नी हो, तर यी दुईजना केही बेरपछि आफ्नो गाउँ गइहाल्छन्, हामीलाई त यो उल्लुसँगै बस्नुपर्छ, दुःख पर्दा उसकैमा जानु छ, उसकै छिमेकी हुनु छ, यसकारण फैसला उल्लुकै पक्षमा दिनु राम्रो हुन्छ। पञ्चहरूले उल्लुको पक्षमा फैसला सुनाउँदै हाँसलाई तत्काल गाउँ छोड्ने उर्दी जारी गरे। यस्तो अनअपेक्षित फैसला सुनिसकेपछि बिचरो हाँस रुन कराउन थाल्यो। पञ्चहरूले गलत निर्णय गरे, यो उल्लुले मेरी श्रीमतीको हरण गर्यो, मलाई अन्याय भयो। रुँदै विलाप गर्दै जब हाँस निराश हुँदै हिँड्न थाल्यो तब उल्लुले उसलाई रोक्दै भन्यो, भाइ एकछिन पर्ख त, यिनी तिम्रै श्रीमती हुन्, तर हिजो राति मैले आवाज निकालेर कराइराख्दाखेरि तिमीले आफ्नो श्रीमतीलाई भनेका थियौ कि यो ठाउँ उजाड र नरमाइलो यस कारणले छ कि यहाँ उल्लुहरूको राज्य छ। भाइ, तिमीले के बुझ्नु पर्यो भने यो ठाउँ मेरो कारणले होइन, यहाँका बुजुर्ग जान्ने बुझ्ने भनाउँदाहरूको कारणले यस्तो बेकामे र उजाड भएको हो, जो हामी उल्लुहरूको पक्षमा सधैँ निर्णय गर्छन् र सधैँ हामीहरूलाई नै मत दिएर जिताउने गर्छन्। दर्शकवृन्द, हाम्रो देशको दुर्दशाको मूल कारण यो हाँस र उल्लुको कथाबाट बुझ्न सकिन्छ। हामीले राम्रोलाई होइन, हाम्रोलाई बढी सम्मान गर्यौं। राम्रा, इमान्दार र कर्मशील व्यक्तिहरूलाई नरोजी बहुसंख्यक उल्लु समान व्यक्तिहरूलाई शक्तिशाली बनायौं, उनीहरूको पक्षमा फैसला गर्यौं, उनीहरूलाई मतदान गर्यौं र सत्तामा पुर्यायौं, जसका कारण देशले आजसम्म पनि यो नियति भोग्नु परिरहेको छ। विगतका गल्ती अझै सुधार्ने मौका छ, गल्ती सुधारौं, एक असल नागरिकको कर्तव्य निभाउने प्रण गरौं। पहिले आफूले आफ्नो कर्तव्य बुझौं अनि अरूलाई पनि बुझाउँ।
नेताहरूको पछाडि लाग्नुको सट्टा आफ्नो लागि काम गरौँ। देश भनेको केवल नेताहरू मात्र होइन, सरकार मात्र होइन, तपाईँ पनि देश हो। आफ्नो भविष्य बनाउनुहोस्, आफ्नो परिवारको लागि काम गर्नुहोस्, परिवारलाई सुख शान्ति दिनुहोस्। आफूलाई बनाउनु पनि देश बनाउनु हो। नेताहरूको पछाडि लागेर जुलुस र नारा घन्काउँदैमा देश बन्ने भए यस्ता नाराहरू त धेरै लगाइए, जुलुसहरू निकै निकालिए। अब व्यक्ति स्वयं सचेत हुनुपर्छ। गलत व्यक्तिको पछाडि लाग्नुहुन्न, सही गलत छुट्याउन आफैले सक्नुपर्छ। प्राय नेताहरूको जिब्रोमा झुन्डिएको शब्द हो, बलिदान गर्न तयार हौँ, बलिदान गर्न तयार हौँ। ए बाबा, बलिदान भनेको त्यति सस्तो शब्द हो। बलिदान गर्नु परे जसलाई कुर्सी चाहिएको छ नि उनीहरू नै गर्छन्। हामी किन गर्ने? हामी खेत खन्छौँ, बिरुवा रोप्छौँ, उब्जाउँछौँ, व्यापार गर्छौँ, उत्पादन गर्छौँ। हामी बलिदान गर्दैनौँ। व्यवस्था बदल्नको लागि हामी धेरै पटक मरिसकेका छौँ। थाहा पायौँ कि व्यवस्था बदल्दैमा हुँदो रहेनछ जबसम्म उही पात्रहरू रहिरहन्छन्। अब हामी मर्न चाहन्नौँ, हामी मर्न चाहन्नौँ, हामी बाँच्न चाहन्छौँ। कसैलाई कुर्सीमा पुर्याउन हामी नमर्ने कसम खाइसकेका छौँ र हामी मर्दैनौँ पनि। हामी बलिदान कसैको लागि पनि दिँदैनौँ। हामीले जुन जुन नेतालाई जितायौँ उनीहरूले केवल हामीलाई आमसभामा आउनुहोस्, नारा लगाउनुहोस्, भाषण सुन्नुहोस्, नेपाल बन्द गर्नुहोस्, राके जुलुस निकाल्नुहोस्, बलिदानी गर्नुहोस्, शहीद बन्नुहोस् मात्र भन्छन्। तर कहिले उनीहरूले व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, नयाँ नयाँ आविष्कार गर्नुहोस्, किताब लेख्नुहोस्, गीत गाउनुहोस्, खेतबारीमा काम गर्नुहोस्, उत्पादन गर्नुहोस्, परिवारलाई समय दिनुहोस्, परिवारलाई खुसी राख्नुहोस् भनेर सभा सम्मेलन गरेको कहिले देख्नुभएको छ? धनी बन्नुहोस्, विदेशमा सामान निर्यात गर्नुहोस्, बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, कागती रोप्नुहोस्, जडीबुटी रोप्नुहोस्, आत्मनिर्भर हुनुहोस्, हामीले पनि यसमा सहयोग गर्छौँ भन्दै भाषण गरेको कहिले सुन्नुभएको छ नेताहरूले? उनीहरूको कुर्सी जोगाइदिन र सत्ता टिकाइदिन मात्र हामीले बलिदान गरिरहनु पर्ने। अब नारा र नेताको पछाडि लाग्नुको सट्टा आफ्नो लागि पनि काम गर्न थाल्नुहोस्। सम्झिनुहोस्, तपाईँ पनि देश हो। देश बनाउनको लागि आफूलाई बनाउनुहोस्। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।